हेलो नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईहरुले मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा पनि मैले आफूले जाने बुझेका शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू यसै च्यानल मार्फत ल्याउने कोसिस गर्नेछु।
नेप्सेको सर्ट टर्म अप्डेट साथै आगामी दिनमा कुन कम्पनीको कस्तो कस्तो सिग्नलहरू छ भन्ने विषयमा टेक्निकल हिसाबमा के कस्तो छ भन्ने विषयमा मैले यहाँलाई देखाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथै यो भिडियो तपाईहरुलाई शेयर किन्नको लागि नभइकन शिक्षामूलक उद्देश्यले तयार पारिएको, शेयर किन्नुभन्दा पहिला तपाईहरुले पनि अध्ययन गरेर मात्र किन्नुहोला। अब मैले यहाँलाई नेप्सेको बारेमा बताउने छु। अस्ति बिहिबारको दिन नेप्से 23.96 अङ्कले बढेर 2847.84 अङ्कमा पुगेर बन्द भएको छ यो अस्तिको हप्ता। अब टेक्निकल हिसाबमा चार्टमा के कस्तो देखाउँछ भन्नको लागि मैले नेप्सेको चार्ट खोल्न गइरहेको छु। सबैभन्दा पहिला मैले नेप्सेको चार्ट यहाँ खोलिसकेँ। चार्टमा मैले यो जुलाई महिनाको पिभोट पोइन्टको आधारमा सपोर्ट एरिया कुन कुन एरियामा छ र के कहाँ कहाँसम्म बढ्न सक्छ भनेर मैले यहाँनिर लाइन ड्र गरेको छु। यो लाइनमा मैले सबैभन्दा पहिला सबैभन्दा डाउनमा आयो भने एकदम स्ट्रङ सपोर्टको एरिया 2700 को एरिया एकदम सपोर्टको एरिया देखिन्छ यहाँनिर डाउनमा आउँदा आएको खण्डमा। तर अस्तिको क्यान्डल प्राइस सेक्सनलाई हेर्दाखेरि यो अब बजार बढ्ने देखिन्छ र अस्तिको बेलामा यो 30 तारिकको दिन ह्याम्बर प्याटर्न बनाएको छ भने 1 जुलाईको दिन पनि इन्भर्टर ह्याम्बर बनाएको छ। त्यसै गरी पिभोट पोइन्टको आधारमा सबैभन्दा माथि अब सामान्य यो एरियामा 2881 80को एरियामा एउटा सामान्य रेसिस्टेन्स छ भने त्योभन्दा पछाडि अर्को भनेको 3000को एरियामा छ, अर्को भनेको 3195 लगभग 3200को एरियामा र अर्को 3320को एरियामा छ। त्यसले गर्दा आगामी नेप्से आगामी दिनमा बढ्दाखेरि 3300 अङ्कसम्म पुग्ने देखिन्छ यो पिभोट पोइन्टको आधारमा, यो महिनाको पिभोट पोइन्टको आधारमा हेर्दाखेरि। र यो क्यान्डल पनि राम्रो बनाएको छ। यो पिभोट पोइन्टको आधारमा भयो भने मैले अब अरू प्याटर्नहरू लाएर के कस्तो सिग्नल दिएको छ भन्छु भन्ने विषयमा देखाउँछु। सबैभन्दा पहिला मैले यहाँलाई सार देखाउँछु। सारमा कस्तो देखाएको छ त यो पाराबोलिक सारमा अबको नेप्सेको ट्रेन्ड के कस्तो छ भन्दाखेरि मैले यहाँ देखाउन गइरहेको छु। यहाँ मैले हेर्नु होला, यहाँनिर इन्डिकेटरमा गएर सार लेखेपछि पाराबोलिक सारमा आयो, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। सार आइसकेपछि यहाँनिर हेर्नु होला, यो सारको डट हो। यो डट माथि भयो भने बजार घट्दो क्रममा छ भन्ने जनाउँछ भने जब यो डट मुनि आउँछ त्यसले गर्दा बढ्दो क्रममा छ भन्ने जनाउँछ। अहिले लगभग यहाँबाट बजार चाहिँ घट्दो बढ्दो क्रममा थियो भने यो सिग्नल पुगेपछि यहाँबाट डाउन ट्रेन्डमा आयो। अहिले लगभग यो नजिक नजिक आइपुगेको छ। अब आगामी दिनमा भोलि अथवा पर्सि दिनमा यो डट चेन्ज हुन सक्ने सम्भावना धेरै देखिन्छ। त्यसले गर्दा यो अहिलेसम्म चाहिँ डाउन ट्रेन्डमै देखाएको छ यो डट पाराबोलिक सारको हिसाबमा। तर सन्डेको दिनमा यो एरिया यहाँ पुग्ने बित्तिकै यो डट अर्को डट आगामी सन्डेमा बढ्ने डट मुनि हुन्छ र बजार फेरि बढ्ने सिग्नल देखाउने छ। त्यसले गर्दाखेरि पाराबोलिकको हिसाबमा अझै पनि यो डाउन ट्रेन्डमै देखाएको छ। त्यसै गरी मैले अब बोलिङ्गर ब्यान्ड लगाएर देखाउने छु। अब बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि हेर्नु होला, पहिला पहिला पनि यो बजार घट्दाखेरि यो लोयर ब्यान्डमा सबैभन्दा तलको धर्का एरियामा आएर फेरि यहाँबाट फेरि फर्केर बढ्दाखेरि मजाले बढेको देखिन्छ। पहिलाको हिस्ट्री हेर्दा पनि हेर्नु होला, पहिला पहिला हामीले हेर्न सकिन्छ। पहिला पनि घटेर यहाँ तल आएर यसलाई टच गरेर यहाँ कहिलेकाहीँ डाउन पनि गएको छ, नत्र यसलाई टच गरेर फेरि मजाले फर्केर माथि अप्पर ब्यान्डमा पुगेको छ, फेरि घटेको छ। त्यही हिसाबले हेर्दाखेरि अहिले पनि पहिला जस्तै सेम पहिला जस्तै अप्पर ब्यान्डभन्दा माथि गएर रेड क्यान्डल बनिसकेपछि कन्टिन्यू घट्दै आएर लगभग एक हप्ता निकै दिन घटेर डाउन ट्रेन्डमा यो लो ब्यान्डमा आएर ह्याम्बर प्याटर्न बनाएर यसलाई टच गरेर सपोर्ट लिएको देखिन्छ। त्यसले गर्दा स्टिल अहिले चाहिँ यो मिडल ब्यान्डभन्दा मुनि नै छ, तर यो प्याटर्न राम्रो बनेकोले अब नजिकको हाम्रो टार्गेट भनेको तत्कालको लागि यो 2914को एरिया छ, मिडल ब्यान्ड एरिया हुन्छ। यदि मिडल ब्यान्डलाई क्रस गरेको खण्डमा अनि अर्को सपोर्ट भनेको हाम्रो एकैचोटि अप्पर ब्यान्ड हुन्छ। अप्पर ब्यान्ड भनेको लगभग हामीले अहिले हेर्दाखेरि 3040को एरियामा देखिन्छ भने लगभग देखिन्छ। त्यसले गर्दा यो फेरि बढ्न सक्ने सम्भावना हुन्छ। अहिले चाहिँ मैले हेर्दाखेरि यो बजार घटेर यो डाउन ट्रेन्डमा डाउनको यो लाइनमा सपोर्ट लिएको छ र यो ह्याम्बर प्याटर्न बनाएको छ। सेकेन्ड दिनमा इन्भर्टर ह्याम्बर जस्तै छ यो। र यसो हेर्दाखेरि अबको दिनमा नेप्से बढेर तुरुन्तै यो एरियामा त पुग्छ, 2900को एरियामा त पुग्छ, त्योभन्दा माथि चाहिँ 3000को एरियामा तत्कालै पुग्ला जस्तो देखिन्छ। अघि मैले पिभोट पोइन्टको आधारमा कहाँ कहाँ पुग्न सक्छ भन्ने सम्भावना हो, यो सम्भावना यस्तो हुन्छ भनेर बताएँ भने अहिले बोलिङ्गर ब्यान्डको हिसाबमा पनि लोवर ब्यान्डमा सपोर्ट लिएको छ। त्यसले गर्दा अब आगामी दिनमा यो मिडल ब्यान्डलाई सामान्य यसमा रेसिस्टेन्स हुन्छ भने यसलाई पार गरेको खण्डमा यो एरियासम्म पुग्ने सम्भावना छ। त्यसले गर्दा अब अहिले चाहिँ लो प्राइसमा छ, हामीहरूले यो बेलामा त्यति डराउनु पर्ने अवस्था छैन। केही 2-4 दिन तलमाथि भएर साइडवेज गए पनि अब केही दिनमा यसलाई ब्रेक गर्न सक्ने सम्भावना धेरै छ। आगामी दिनमा अब बोनसको सिजन आउँदैछ, रिपोर्टहरूको सिजन आउँदैछ, त्यसले गर्दाखेरि फन्डामेन्टल पनि सबै कम्पनीको राम्रो हुने सम्भावना हुँदा आगामी दिनमा बढ्ने सम्भावना देखिन्छ यसरी हेर्दा पनि। त्यसै गरी मैले अर्को लगाउने, त्यसै गरी मुभिङ एभरेजको हिसाबमा हेर्दाखेरि हेर्नु होला, यहाँ पनि यो एरियामा टच गरेछ हेर्नु होला। यो अस्तिको दिनमा 30 तारिकको दिनमा यो मिडल ब्यान्डमा, मिडल ब्यान्ड होइन, यो 50 SMA आएर यसलाई टच गरेर यहाँ सपोर्ट लिएर फर्केको देखिन्छ। यो एरियामा यहाँनिर टच गरेको कारणले यसमा पनि अब अझै पनि यो बढ्ने क्रममै छ जस्तो देखिन्छ। यताबाट हेर्दाखेरि यदि घट्यो भने लास्टमा सबैभन्दा स्ट्रङ सपोर्ट चाहिँ 2600-2700को एरिया देखेको थिएँ मैले अघि यो डेली चार्टमा हामीले हेर्दाखेरि। तर यसो हेर्दा यो बढ्न सक्ने सम्भावना धेरै छ यो हिसाबमा हेर्दाखेरि। अब मैले अरू त्यसै गरी भोल्युमको हिसाबमा हेर्दाखेरि यो भोल्युम चाहिँ अस्ति नै यो प्राइस हाई भएको बेलामा सबैभन्दा धेरै भोल्युम थियो भने अहिले भोल्युम एकदम घटेको थियो। तर हिजोको दिनमा चाहिँ भोल्युम बढेको छ, यो बढेको छ अस्तिभन्दा हिजोको दिनमा भोल्युम बढेको छ, त्यसले गर्दा भोल्युम पनि पोजिटिभ सिग्नल देखेको छ। त्यसै गरी योभन्दा अर्को मैले यहाँहरूलाई एमएसिडी देखाउने छु, ठुलो बनाऊ। एमएसिडी यहाँ हेर्नु होला, यहाँनिर सेल सिग्नल यहाँनिर दिएको थियो, अलि माथि नै हो पहिला, कति गते भन्दाखेरि यो 20-17 जुनतिर रहेछ, 18 जुनमा रहेछ हामीलाई यो सिग्नल दिएको। यहाँनिरबाट सेल सिग्नल दिएको थियो भने स्टिल यो चाहिँ सेल सिग्नलमै छ, बाईको दिएको छैन। तर यो जिरोको एरियामा हिस्टोग्राममा योभन्दा डाउन ट्रेन्डमै छ। यसले गर्दा एमएसिडीको हिसाबमा चाहिँ यसले अलि ढिलो सिग्नल दिन्छ। तर अब भोलिको दिनमा अलिकति हिस्टोग्राम पनि अलिक घट्दै गएको देखिन्छ। यहाँबाट एक दुई दिनमा घटेर यो एरिया जिरोभन्दा माथि क्रस गयो भने बल्ल यसको पनि अप ट्रेन्डमा हुन्छ भन्ने देखिन्छ। तर अहिलेको लागि तत्काललाई हेर्ने बेलामा एमएसिडीमा चाहिँ डाउन ट्रेन्डमै देखिएको छ। त्यसै गरी आरएसआईबाट हेर्ने बेलामा मैले हेर्ने भनेको यो आरएसआईमा हेर्दाखेरि हेर्नु होला, यो पहिला सेल सिग्नल दिएको थियो 15मै दिएको थियो भने अहिले चाहिँ यो जिगज्याग छ, यो डाउन ट्रेन्डमा एकदम डाउन ट्रेन्डमा छ र यो चाहिँ सेल यो चाहिँ साइडवेजमा एकदम लो प्राइसमा छ। यस आरएसआईको हिसाबमा हेर्दाखेरि चाहिँ अहिले पनि यसको चाहिँ नेगेटिभमै देखिन्छ, त्यसले गर्दा यो यसमा चाहिँ पोजिटिभ देखिएन। अर्को मैले आरएसआई लाग्छ फेरि, यहाँ तिन खालको हुन्छ आरएसआई। यसमा हेर्दाखेरि यो कतिको एरियामा छ भन्नुहुन्छ भने एकछिन है त, यो पनि लगभग 15 जुनमा यसले डाउन हुने सङ्केत दिएको रहेछ भनेदेखि घट्दै घट्दै आएर अहिले चाहिँ पुरानो हेर्नु होला, पुरानो एरिया पनि लगभग त्यही एरियामा आएको छ र अस्तिको दिनमा चाहिँ यहाँबाट फेरि बाउन्स ब्याक भएको देखिन्छ। अहिले 45को एरियामा छ, अहिले पनि यो चाहिँ नेगेटिभमै छ, खासै पोजिटिभमा छैन। ट्रेन्ड चाहिँ आरएसआईबाट हेर्दा नि त्यति राम्रो देखिँदैन, तर अरू अरू सिग्नलले चाहिँ राम्रै देखाएको छ। यिनीहरूले अलिक ढिलो पनि देखाउँछ सिग्नलले, त्यसले गर्दा हामीहरूले विभिन्न इन्डिकेटर हेरेर गर्न सकिन्छ। यो भयो नेप्सेको मोटामोटी अप्डेट। अब फाइनल्ली नेप्सेको कुरा गर्नुपर्दा नेप्से अहिले चाहिँ कुनै एरियामा सपोर्ट लिएर माथि गएको देखिन्छ, ह्यामर प्याटर्न बनाएको छ, त्यसले गर्दा आगामी दिनमा नेप्से बढ्न सक्ने सम्भावना देखिन्छ। घट्यो भने यो एरियामा स्ट्रङ सपोर्ट छ र बढ्यो भने अहिले मैले भनिसकेँ त्यो बढ्न सक्ने सम्भावना धेरै छ, 3000को एरियामा पुग्न सक्ने पनि सम्भावना धेरै छ। त्यसले गर्दा नेप्सेको साधारण अप्डेट यति नै भयो। अब मैले यहाँहरूलाई ब्याङ्कको बारेमा बताउने छु। सेकेन्ड स्टेप चाहिँ ब्याङ्कको, कुन ब्याङ्कको सेयर किन्दा ठिक हुन्छ, कुन कुन ब्याङ्कको सिग्नल कस्तो कस्तो दिएको छ भन्ने विषयमा मैले यहाँलाई बताउन गइरहेको छु। त्यसैले गर्दा सेकेन्ड पार्ट मेरो सुरु भयो, कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिला मैले यहाँहरूलाई चाहिँ अब विकास ब्याङ्कको मैले जम्मा 7वटा मैले कम्पनीको लिएको छु। 7वटा कम्पनीको चार्ट कस्तो छ र कुन कुन कम्पनीको चाहिँ राम्रो चार्ट दिएको छ अहिलेको ट्रेन्डमा यतिखेर कुन कम्पनी किन्दा ठिक हुनसक्छ भनेर मैले चार्टको हिसाबमा हेर्छु। यो फन्डामेन्टल हिसाबमा त मैले यहाँनिर निकालेको छु। फन्डामेन्टलमा मेरो 7 नम्बरसम्म पर्न चाहिँ मुक्तिनाथ विकास ब्याङ्कदेखि लिएर यो जिबिबिएल, ज्योति भयो, केएसबिबिएल, साइन भयो, लुम्बिनी भयो र महालक्ष्मी भयो। मैले 7वटा कम्पनीलाई मैले यहाँनिर लिएको छु। नेट प्रोफिटको आधारमा, रिजर्भको आधारमा हेर्नु होला, यसरी लिएको छु। यो चाहिँ राम्रो राम्रो कम्पनी हो, फन्डामेन्टलको हिसाबमा हामीले यो कम्पनीमा किन्दा हुन्छ। तर अहिलेको प्राइसमा चाहिँ यो अलिकति हाई प्राइस कुनै कुनै छ, तर सिग्नल राम्रो छ, अप ट्रेन्डमा छ। त्यसले गर्दा हामीले अब ट्रेड गर्नको लागि चाहिँ टेक्निकल पनि हामीले हेर्नुपर्ने हुन्छ। टेक्निकल हेर्दाखेरि कुन कम्पनीको किन्दाखेरि बढ्न सक्ने सम्भावना छ, मैले यहाँ टेक्निकलको यो कम्पनी मैले यहाँ लिएको कम्पनीहरूको प्रत्येकको टेक्निकल हिसाबमा मैले बताउने छु। त्यसै गरेर मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब फन्डामेन्टलमा अब सबैभन्दा राम्रो इपिएस भएको अहिले यो केएसबिबिएलको छ, मुक्तिनाथको छ, यो जिबिबिएलको छ, जेबिबिएलको छ र लुम्बिनीको र इडिबिएल एसएडिबिएलको छ, 7वटा छ भने यो इपिएस बढी हुने कम्पनीको हो भने नेट प्रफिट बढी हुने कम्पनी मैले यो भयो। यसमा मैले पहिला पनि बताइसकेको थिएँ भने अब यसमा चाहिँ हामीले टेक्निकल हेरेर सर्ट टर्मको लागि किन्दाखेरि कुन कम्पनीको उत्तम हुनसक्छ भन्ने विषयमा मैले हेर्छु। यसमा चाहिँ मैले त्यसको लागि चाहिँ मैले यो नम्बर छ नि, यो रिजर्भ बढी भएको कम्पनीको मैले निकाल्ने छु। त्यसमा चाहिँ लुम्बिनी 1 नम्बरमा, 2 नम्बरमा मुक्तिनाथ, 3 नम्बरमा महालक्ष्मी, 4 नम्बरमा यो गरिमा, 5 नम्बरमा साइन, 6 नम्बरमा ज्योति र यो 7 नम्बरमा केएसबिबिएल छ। यिनीहरूमा मैले 7वटा मात्रै लिन्छु, योभन्दा मुनि लिन्न। 7वटा कम्पनीको मैले चार्ट हेरेर देखाउने छु यहाँलाई। सबैभन्दा पहिले यहाँ ज्योति लुम्बिनी विकास ब्याङ्कको मैले चार्ट निकालेको छु। यसमा मैले यसमा चाहिँ कतिमा के कस्तो छ भनेर मैले देखाउँछु। यो चार्टको हिसाबमा यहाँनिर सेल सिग्नल थियो भने अब अहिले चाहिँ स्टिल बाई सिग्नल दिएको छैन, दिन चाहिँ यसलाई ठुलो बनाएर हेरौँ। हेर्नु होला, सेल सिग्नल यहाँनिर दिएको थियो यसले भने यहाँ पछि घट्दै आएको छ, तर स्टिल बाई सिग्नल चाहिँ दिएको देखिँदैन। सिग्नल पनि यसमा खासै यसमा देखिँदैन, तर अब कुन एरियामा सपोर्ट छ भनेर मैले यहाँलाई देखाउँछु। त्यसले गर्दा मैले सबैभन्दा पहिला मैले यहाँ बोलिङ्गर ब्यान्ड लगाएर देखाउने छु। बोलिङ्गर ब्यान्ड लगाइसकेँ मैले। यसमा मैले यो दुईवटा हटाइदिन्छु यहाँनिर यसले चार्ट क्लियर हुनुको लागि। यो ब्यान्डको हिसाबमा यो अप्पर ब्यान्डमा गएर टच गरेर फर्केपछि हेर्नुलाई कन्टिन्यू घटेको छ, लगभग घटेर यो लोवर मिडल ब्यान्डमा पनि सपोर्ट नलिकन डाउन ट्रेन्डमा आएको छ। र अहिले चाहिँ यो दुईवटा यो पनि अलिकति न्यारो अलिक साँघुरो हुँदै गएको छ। यो साइड वेजमा जाने सम्भावना पनि देखाउँछ। यसो हेर्दाखेरि यसले सानो सानो देखिन्छ, तर अब यो लोवर ब्यान्डमा आएर लगभग यसलाई छुन छुन आँटेर फर्केको छ। यदि अब मिडल ब्यान्डलाई क्रस गरेर फेरि यो साइडमा गयो भने बढ्न पनि सक्ला। अहिले यसको 578 रहेछ यसको प्राइस चाहिँ अस्तिको दिनमा। त्यसले गर्दा लुम्बिनी विकासमा चाहिँ बोलिङ्गर ब्यान्ड हिसाबमा मैले खासै अहिले सपोर्ट त लो एरियामा त छ, तर स्टिल यो न्यारो छ। त्यसले गर्दा केही दिन चाहिँ साइड वेज जान सक्ने सम्भावना देखिन्छ यसबाट हेर्दा। त्यसै गरी पाराबोलिक सार्क लगाउँदाखेरि यो चाहिँ अघि पहिला चाहिँ अप ट्रेन्डमा थियो, बढ्दो क्रममा थियो भने यहाँबाट चाहिँ यो डटवाला चिन्ह चेन्ज भएर यो डाउन ट्रेन्डमा आएको छ र स्टिल यो चाहिँ अहिले डाउन ट्रेन्डमै छ। अब यो सिग्नल भनेपछि पर्सिको दिनमा यो एउटा ग्रिन क्यान्डल बन्यो भने बल्ल यो डट एउटा यहाँनिर पर्सि डट डाउन बन्छ, त्यसपछि चाहिँ यो अप ट्रेन्डमा जाने सम्भावना छ। यसले गर्दा अहिले पनि स्टिल यसको चाहिँ डाउन ट्रेन्डमै देखाएको छ। अब एक दुई दिनमा यसले परिवर्तन गर्ला यो सारको हिसाबमा हेर्दाखेरि। त्यसै गरी मैले यहाँहरूलाई अब अर्को लगाउने छु, इचिमुकी क्लाउड लगाउँ। त्यसै गरी यो एमएसिडीको हिसाबले हेर्दाखेरि एमएसिडी पनि स्टिल अहिले यो चाहिँ नेगेटिभै छ, यो पोजिटिभ अहिलेसम्म छैन। यसलाई ठुलो बनाएर हेरौँ, हेर्नु होला यहाँनिर सेल सिग्नल दिएको थियो भने स्टिल यो हिस्टोग्राममा पनि यो जिरोभन्दा मुनि नै छ। यो जबसम्म यो जिरोभन्दा माथि आएपछि बल्ल हेर्नु होला, यहाँनिर यो जिरोभन्दा माथि क्रस कहाँनिर गऱ्यो, यहाँबाट जिरोभन्दा माथि आएपछि बल्ल बढ्ने सम्भावना हुन्छ भने यो स्टिल यसमा पनि खासै पोजिटिभ देखिएको छैन, यो पनि नेगेटिभै छ अहिलेसम्म। त्यसले गर्दा यसको चाहिँ खासै राम्रो चार्ट मैले देखिनँ अहिले तत्कालको लागि। तर यो आरएसआईबाट हेर्दाखेरि चाहिँ यहाँ बल्ल अलिकति माथि फर्केर देखिन्छ, यसबाट हेर्दाखेरि चाहिँ देखिन्छ, अरूमा चाहिँ खासै देखिनँ। त्यसले गर्दा मैले अब अरू कम्पनी हेर्छु। यसमा चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ मैले चाहिँ किन्नको लागि चाहिँ सपोर्ट भए पनि मैले चाहिँ स्ट्रङ सपोर्ट चाहिँ देखिनँ। बढ्न सक्ने सम्भावना त छ तर स्ट्रङ सपोर्ट देखिनँ। यो प्राइस हाई छ। अब त्योभन्दा पछि मैले अर्को कम्पनी हेर्ने गइरहेको छु। सेकेन्ड नम्बरमा मुक्तिनाथको छ। मैले यहाँहरूलाई अब मुक्तिनाथको देखाउने छु। यहाँ मुक्तिनाथको गएर टाइप गरौँ, यसमा होइन अर्कोमा रहेछ, एकैछिन साथी हो। एमएनबिबिएल तपाईँहरूले नै हेर्न सक्नुहुन्छ आफैले। अब मुक्तिनाथको हेर्दाखेरि चाहिँ मुक्तिनाथको नि यो एमएसिडीमा चाहिँ स्टिल यो नेगेटिभै छ, जिरोभन्दा मुनि नै छ हिस्टोग्राममा। अब योभन्दा माथि नआएसम्म यसलाई पोजिटिभ मान्न सकिँदैन भने आरएसआईमा चाहिँ अस्ति यहाँ लाइन क्रस गरेको छ यसमा, तर यो डाउन ट्रेन्डमै एकदम लो नै छ। भोल्युम पनि यसको चाहिँ कमै छ, भोल्युम घटिरहेको छ। अस्ति दिन भने भोल्युम पनि अहिले घटेको देखिन्छ। र यहाँ क्यान्डलको हिसाबमा चाहिँ हेरौँ यसलाई ठुलो बनाएर, यो सारमा चाहिँ यसको चाहिँ डट यहाँ छ। सन्डेको दिनमा चाहिँ अब यो डट चेन्ज हुन सक्ने सम्भावना छ। यदि बजार बढेको खण्डमा यो फर्किने सम्भावना छ भने स्टिल यो चाहिँ अहिले डट चाहिँ माथि नै छ, तर टच गरेको छ। पर्सिको दिनमा चाहिँ अब एक दिन योभन्दा माथि ओपन हुने बित्तिकै यो डट चेन्ज हुँदा तल आउँछ। प्याटर्न पनि यो अस्तिको प्याटर्न त राम्रो बनाएको छ, हिजोको प्याटर्न पनि राम्रो बनाएको छ। यो चाहिँ बरु बढ्न सक्ने सम्भावना छ यताबाट हेर्दाखेरि। अब यसमा मैले पिभोट पोइन्ट लगाएर हेर्छु, यहाँनिर कहाँ कहाँ एरियामा कस्तो छ। यसमा पिभोट पोइन्ट लगाउँ। पिभोट पोइन्ट लगाएर हेर्ने बेलामा यसको अहिले तत्काललाई सपोर्ट चाहिँ यसले यहाँ सपोर्ट लिएको छ। अस्तिको दिन यहाँनिर हेर्नु होला, यो अस्तिको क्यान्डलमा यहाँनिर 617मा सपोर्ट लिएर माथि गएको छ। अबको नेक्स्ट टार्गेट भनेको यसको यो कम्पनीको 744 रुपियाँ। यसको अबको पहिलो टार्गेट भनेको 744 छ। यदि बजार अप ट्रेन्डमा गएको खण्डमा 744 छ भने, यदि बजार डाउनै आयो भने पनि अहिले यो एरियामा एउटा सपोर्ट स्ट्रङ सपोर्ट देखिन्छ 617मा। त्योभन्दा मुनि आयो भने चाहिँ अर्को सपोर्ट चाहिँ 500को एरियामा छ, तर 500को एरियामा नआउला, यो बढ्न सक्ने सम्भावना छ। यो सिग्नल राम्रो दिएको छ, त्यसले गर्दा अबको नेक्स्ट टार्गेट चाहिँ हामीहरूले 740को एरियामा 740को एरियासम्म जाने देखिन्छ। तत्काललाई यो कम्पनीको राम्रो देखिन्छ। यसबाट हेर्दाखेरि पिभोट पोइन्टको आधारमा सपोर्ट एरिया भने यो देखिन्छ। त्यसै गरी मैले अब योभन्दा अर्को बोलिङ्गर ब्यान्ड लगाउँछु। यो धेरै चार्ट भयो, मैले यहाँ एक दुईवटा हाइड गरिदिनु पऱ्यो। यो बोलिङ्गर ब्यान्डबाट हेर्दा पनि पहिला हेर्नु होला, बढ्दै बढ्दै गएर अप्पर ब्यान्डमा पुगिसकेपछि अप्पर ब्यान्डबाट टच गरेर फर्किसकेको छ। यहाँपछि प्रायः कन्टिन्यू फर्किएको थियो, यो मिडल ब्यान्डमा नै सपोर्ट लिन सकेन र यहाँबाट चाहिँ डाउन भएर कन्टिन्यू डाउन भएर लो ब्यान्ड भएको एरियामा आएको छ र यो ब्यान्ड पनि न्यारो हुँदै गएको छ। न्यारो हुँदाखेरि चाहिँ यो साइड वे जान सक्ने सम्भावना हुन्छ। यो न्यारो हुँदाखेरि दुई चार यो डेली क्यान्डल हो, यो दुई चार दिनको कुरा हो, यो धेरै हुँदैन होइन। अब त्यसले गर्दा अब अहिले चाहिँ एकदम यसको चाहिँ लो मिडल लो ब्यान्ड भनेको 578 रहेछ भने यहाँबाट बढ्दाखेरि यो एरिया यो भनेको अर्को कहाँ 500 650को एरिया, खासै 574 एरिया भनौँ न, 574को एरियाबाट 650को एरियामा, 650को एरियामा रहेछ। यो दुईवटा एरियामा यहाँबाट बढ्यो भने यहाँसम्म बढ्न सक्ने सम्भावना हुन्छ। त्यसपछि यसलाई ब्रेक गरेको खण्डमा अर्को टार्गेट भनेको यो एरिया 730को एरिया हुन्छ। त्यसले गर्दा यो पनि अब बढ्न सक्ने सम्भावना छ, तर अहिले तत्काललाई चाहिँ यसको क्यान्डल चाहिँ अब क्यान्डल राम्रो भयो भने यो ब्यान्ड चाहिँ न्यारो भएको देखिन्छ। यो खासमा चाहिँ यो ब्यान्डहरू चाहिँ यसरी दायाँ बायाँ फैलिएर जाँदै गयो भने बजार चाहिँ एकदम अपट्रेन्डमा छ भन्ने कुरा बुझिन्छ। त्यसैले गर्दा यो कम्पनीको पनि अहिले किन्नको लागि चाहिँ अब लो एरियामै छ, त्यति डराउनु त पर्दैन होला। त्यसले गर्दाखेरि यो पनि ठिक ठिकै यसमा देखिन्छ। त्यस्तै गरी महालक्ष्मी विकास ब्याङ्कको हेर्दाखेरि यो पनि अस्ति बेला बढेको बेलामा अप्पर ब्यान्डमा गएर यहाँनिर हेर्नु होला, यहाँ माथि गयो, त्यसपछि घटेर योमा टच गरेर फर्केपछि मिडल ब्यान्डमा सपोर्ट लिन सकेन। यसरी घट्दै घट्दै आएर यहाँ लोवर ब्यान्डको एरियामा आएर लगभग आएर यहाँबाट फर्केर गएको छ। अहिले तत्काललाई यसको एरिया भनेको 431को एरिया हो। यदि यसलाई ब्रेक गरेको खण्डमा बल्ल हाम्रो नेक्स्ट टार्गेट भनेको 495को एरिया पुग्ने सम्भावना छ। त्यसले गर्दा यो एरिया सपोर्ट एरिया भयो भने रेसिस्टेन्ट एरिया यो भयो, यो एउटा पहिलो यो भयो, सेकेन्डमा यो भयो। अब यसमा हामीले पिभोट पोइन्टको आधारमा हेर्दाखेरि पिभोटमा के भन्छ हेरौँ। पिभोटमा हेर्दा कुन एरिया रहेछ सपोर्ट? पिभोटको एरियामा हेर्ने हो भने अस्तिको दिनमा हेर्नु होला, यो लगभग 416को एरियालाई अस्तिले पार गर्न सकेन। यदि यसलाई पार गरे खण्डमा त्यसपछि चाहिँ नेक्स्ट टार्गेट भनेको यसको चाहिँ 590को 490को एरियामा 490को एरियामा पुग्न सक्ने सम्भावना छ। तर यहाँनिर यसले ब्रेक गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ब्रेक गऱ्यो भने माथि पुग्छ, घट्यो भने चाहिँ सबैभन्दा तल यहाँनिर यो एरिया छ होइन, यो एरिया छ। तर यो मिडल ब्यान्डमा चाहिँ लगभग यो लोवर ब्यान्डमा सपोर्ट लिने काम गर्छ। हामीले यो एरियामा पनि धेरै सपोर्ट लिन्छ, त्यसैले गर्दा हामीले आत्तिहाल्नु पर्ने देखिँदैन, यसमा पनि ठिकै छ। त्यसै गरी गरिमाले पनि अस्तिको दिनमा चाहिँ ह्यामर प्याटर्न बनाएको छ, मिडल ब्यान्ड लोवर ब्यान्डको एरियामा आएर टच गर्न गर्न खोजेर फर्केको छ। यो पनि लो एरियामा आएको गरेर अब चाहिँ नेक्स्ट टार्गेट भनेको यसको चाहिँ यहाँनिर मिडल ब्यान्डमा पुग्यो भने 530को एरिया भयो भने त्योभन्दा माथि गयो भने अर्को अप्पर ब्यान्डमा गयो भने 590 लगभग 600को एरियामा देखिन्छ यसको एउटा। घट्दाखेरि स्ट्रङ सपोर्ट यो एरिया भयो होइन, 470को एरिया भयो भने घट्दाखेरि बिचको रेसिस्टेन्स भनेको 530को एरिया भयो भने त्यहाँबाट पार गरेको खण्डमा अर्को सपोर्ट भनेको 600को एरियामा पुग्न सक्ने सम्भावना छ। यो 600को टार्गेट छ यसको। अप बढ्दाखेरि 600को टार्गेट, घट्दाखेरि चाहिँ सपोर्ट भनेको चाहिँ 470को एरिया सपोर्ट देखिन्छ। यसको अहिले चाहिँ यसको चाहिँ डाउन ट्रेन्डमा छ, यो चाहिँ बढ्दो क्रममा छैन कि यो चाहिँ पाराबोलिक सारको हिसाबमा चाहिँ यो डट माथि छ, त्यसले गर्दा यो चाहिँ डाउन ट्रेन्डमै छ स्टिल यो चाहिँ। र योभन्दा बाहेक हामीले एमएसिडी हेर्नुहुन्छ भने यो पनि स्टिल डाउन ट्रेन्डमै छ, यसमा पोजिटिभ आएको छैन। र यो यहाँ आरएसआई पनि, आरएसआईमा चाहिँ बरु पोजिटिभ देखाएको छ, यहाँबाट क्रस लाइन क्रस गरेर रहेछ, त्यसले गर्दा यो कम्पनीको यस्तो छ। अब मैले यहाँहरूलाई योभन्दा बाहेक अरू कुन कम्पनीको बाँकी छ भन्दाखेरि ज्योति विकास ब्याङ्कको र साइनको हेर्छु, त्यसपछि मैले अरू बताउने छु। ज्योतिको एकचोटि हेरौँ, SHIN साइनको हेरौँ पहिला। साइनको हेर्ने बेलामा यसको पनि 414 रहेछ यसको प्राइस, तर ब्यान्ड न्यारो भएको छ। यो लोवर ब्यान्डमा आएर सपोर्ट लिएको छ, हेर्नु होला। दुईपल्ट यहाँनिर योभन्दा मुनि जान सकेको छैन, त्यसले गर्दा अहिलेको स्ट्रङ सपोर्ट एरिया भयो भने आगामी दिनमा बढ्दाखेरि मिडल ब्यान्डलाई मा हुन्छ भने 437 एरिया सामान्य छ भने त्यसपछि बढेको खण्डमा अर्को टार्गेट भनेको हाम्रो अब एकचोटि 493, 90को 490को एरियामा पुग्ने देखिन्छ तत्काललाई। घट्दाखेरि चाहिँ स्ट्रङ सपोर्ट चाहिँ यो एरिया हो, स्ट्रङ सपोर्ट यो हो। यदि यहाँभन्दा पनि डाउन आयो भने S1 भनेको यो एकदम राम्रो सपोर्ट हो, 329 हो, तर यो लोवर ब्यान्ड पनि राम्रो सपोर्ट लिन्छ, त्यसले गर्दा योभन्दा मुनि आउने सम्भावना देखिँदैन, बढ्ने नै देखिन्छ। बढ्दाखेरि यो एरियामा भनेको माथिको एरिया भनेको लगभग 490को एरियासम्म पुग्ने सम्भावना देखिन्छ। त्यसै गरी यो एमएसिडीको हिसाबमा हेर्दा एमएसिडी चाहिँ स्टिल नेगेटिभै छ, यो पोजिटिभ आइसकेको छैन। आरएसआई चाहिँ पोजिटिभ देखाएको छ। अब योभन्दा बाहेक मैले अरू कम्पनीको ज्योतिको हेर्छु, JBBL, त्यसपछि मैले अरू बताउने छु। ज्योतिको हेर्दाखेरि ज्योतिको हेर्ने बेलामा 451 रहेछ अहिलेको प्राइस। यो ज्योति विकासले पनि एकदम राम्रो हेर्नु होला, यो मिडल ब्यान्डमा एकदम स्ट्रङ सपोर्ट लिएर यो फर्केको देखिन्छ र यो क्यान्डल राम्रो बनाएको छ। त्यसले गर्दा यसको चाहिँ आगामी दिनको टार्गेट भनेको लगभग अहिले 451 रहेछ र अबको टार्गेट भनेको 524को एरिया छ, 420को एरिया भनौँ, दुई चार पोइन्ट तलमाथि हुन्छ। 420को एरिया सम्म हामीले पुग्न सक्ने सम्भावना देखिन्छ सबैभन्दा पहिलो एरिया। त्योभन्दा माथि गयो भने अर्को त छन् त 600को एरिया छ, तर हामीले अहिले तत्काललाई यो एरिया हेरौँ। मिडल ब्यान्ड त यो लगभग क्रस गर्ने देखिन्छ। यसमा चाहिँ आरएसआई पनि यसमा चाहिँ पोजिटिभ देखाएको छ, पोजिटिभ भन्दा नि लाइन क्रस गरेको छ। आरएसआई पनि मैले यो अर्को खालको हेरेको, यो चाहिँ यसमा चाहिँ प्लस देखाएको छ भने एमएसिडीको हिसाबमा हेर्दा एमएसिडी स्टिल नेगेटिभै देखिन्छ। अब मैले योभन्दा बाहेक फन्डामेन्टल हिसाबमा यो कम्पनीहरू कुन कम्पनीको राम्रो छ त्यो देखाउन गइरहेको छु। साथीहरू, मैले फन्डामेन्टल हिसाबमा यो बेलामा यो विकास ब्याङ्कमध्ये 5वटा विकास ब्याङ्कको कुन कम्पनीको लिँदा राम्रो हुन्छ, कुन कम्पनीको स्ट्रङ छ अहिले टेक्निकल फन्डामेन्टल हिसाबमा कुन कम्पनीको किन्दा उत्तम हुनसक्छ भन्ने विषयमा मैले यहाँलाई नेप्से अल्फाले तयार पारेको डाटा मैले यहाँबाट देखाउन गइरहेको छु। मैले नेप्से अल्फाको डाटा मैले देखाइरहेको छु। यसमा लुम्बिनी विकास बैंक, ज्योति विकास बैंक, गरिमा विकास बैंक, साइन र मुक्तिनाथ, यो मैले 5वटा कम्पनीको मैले अहिले लिएको छु। यो 5वटा कम्पनी मध्ये कुन कम्पनीको एकदम स्ट्रङ बाई सिग्नल छ र कुन कम्पनीको फन्डामेन्टल राम्रो छ मैले यहाँ देखाउँछु। सबैभन्दा पहिला मैले यसलाई डाउनमा सारेँ र यहाँनिर देखाउन गएँ। मैले एकैछिन वेट गर्नु होला, यहाँ फेरि माथि हाइट भयो, थोरै सारौँ। यसमा हेर्नु होला, यो लुम्बिनी विकास बैंक भयो, यो ज्योति भयो, यो गरिमा भयो, साइन भयो र मुक्तिनाथ भयो। यो 5वटा कम्पनी मध्ये अहिले चाहिँ लुम्बिनी विकास बैंक चाहिँ यो फन्डामेन्टलको हिसाबमा पनि यो कमजोरी देखियो, टेक्निकल हिसाबमा विक बुलिस देखियो, यो सामान्य देखियो भने सेल रेसियोमा चाहिँ रेटिङमा चाहिँ यो चाहिँ विक, यसलाई होल्ड गर्न चाहिँ त्यति राम्रो मानिँदैन भनेर यो हिसाबमा नेप्से अल्फाको डाटामा यस्तो देखायो। हामीहरूले यहाँनिर हेर्ने बेलामा लुम्बिनीको चाहिँ अहिलेको लागि किन्नको लागि त्यति उपयुक्त छैन भन्ने कुरा यहाँ जनायो। त्यसैले गर्दा मैले यो कम्पनीको मैले मेरो लिस्टमा किन्नको लागि परेन। त्यसै गरी ज्योति विकास ब्याङ्कको हेर्दाखेरि फन्डामेन्टलमा स्ट्रङ देखियो, फन्डामेन्टलमा अहिलेको प्राइसमा हामीले यो प्राइसमा आजको दिन किन्दाखेरि फन्डामेन्टलमा यो कम्पनी किन्दा उत्तम छ भन्ने स्ट्रङ देखायो भने टेक्निकल हिसाबमा चाहिँ यसको चाहिँ विक बुलिस देखायो भने हामीले यसलाई किन्ने कि बेच्न के भन्दाखेरि यसमा चाहिँ मिडियम होल्ड, यसमा चाहिँ विक थियो भने यसमा चाहिँ सामान्य होल्ड गर्दा सामान्य ठिक ठिकै हुन्छ भन्ने जस्तो देखायो। त्यसले गर्दा जेबिबिएल चाहिँ यो हामीले हेर्दाखेरि यो जेबिबिएल ठिक ठिकै देखायो अहिलेको प्राइसमा भने। त्यसै गरी जिबिबिएल हामीले हेर्दाखेरि फन्डामेन्टल हिसाबमा यो कम्पनीको सेयर आजको मूल्यमा यतिको मूल्यमा किन्दाखेरि स्ट्रङ छ, राम्रो छ, डराउनु पर्दैन भन्ने किसिमको सिग्नल देखायो। त्यसै गरी टेक्निकल हिसाबमा टेक्निकलमा अहिले चाहिँ विक बुलिस देखायो होइन, बुलिस चाहिँ छ तर अलिकति ठिक ठिकै बुलिस छ भन्ने देखायो भने अब यो हामीले किनबेच गर्नको लागि के गर्ने भन्दाखेरि अहिले चाहिँ मिडियम होल्ड गर्नको लागि चाहिँ स्ट्रङ होल्ड भनेकोमा छैन, मिडियम भने चाहिँ सामान्य छ, अहिले होल्ड गर्दाखेरि ठिक ठिकै हुन्छ, त्यति धेरै डराउनु पर्दैन भन्ने जस्तो सिग्नल देखायो भने। त्यस्तै गरी साइनको चाहिँ फन्डामेन्टलमा स्ट्रङ छ यो कम्पनीको लागि, आजको मूल्यमा यो कम्पनी किन्दा डराउनु पर्दैन फन्डामेन्टलमा, तर टेक्निकल सर्ट टर्मको लागि गर्दाखेरि यो मिडियम खालको छ, यो बुलिस हुन पनि सक्छ नहुन पनि सक्छ, यो मिडियममा देखाएको छ भने यसलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा चाहिँ यसलाई यसमा पनि मिडियमै देखाएको छ। त्यसले गर्दा साइनको पनि यो दुईतिरै मिडियम देखाइदियो। योभन्दा बाँकी रहेको लास्टमा रहेको छ मुक्तिनाथ विकास बैंक। मुक्तिनाथमा पनि अहिलेको मूल्यमा हामीले यो कम्पनी किन्दाखेरि फन्डामेन्टल हिसाबमा स्ट्रङ छ, डराउनु पर्दैन। त्यसै गरी टेक्निकल हिसाबमा पनि विक बुलिस छ। यो सबै खालको चारै कम्पनीको उस्तै देखायो, यो लुम्बिनी विकास बाहेक लुम्बिनीको चाहिँ एकदम विक देखायो भने अरू कम्पनी चारवटा कम्पनीको उसमा हिसाबमा हेर्दा मिडियम होल्ड विक बुलिस छ। त्यसले गर्दा हामीले यो चारवटा कम्पनी किन्दाखेरि खासै डराउनु पर्दैन भनेर हामीले चाहिँ देखायो। फन्डामेन्टलमा राम्रो स्ट्रङ छ भनेपछि हामी डराउनु पर्दैन। तर यो स्टारको हिसाबमा चाहिँ यो सबैभन्दा राम्रो अहिलेको लागि चाहिँ मुक्तिनाथ र यो जेबिबिएलको चाहिँ 5वटा स्टार छ भने यसमा चाहिँ विकको लागि 5वटा स्टार छ यसमा। त्यसले गर्दाखेरि हामीहरूले अब यो 5वटा कम्पनी मध्येमा चारवटा कम्पनीको सेयर चाहिँ यो विकास ब्याङ्क मध्येमा चारवटा कम्पनीको तुलना गर्दाखेरि चारवटा कम्पनीको लगभग उस्तै देखिन्छ, प्राइस मात्रै तलमाथि हो, रेसियो हेर्ने बेला लगभग उस्तै देखिन्छ। त्यसले गर्दा यसमा हेर्नु होला एमएसिडीमा यसमा यो लुम्बिनीको बुलिस छ, बेरिस छ, यो ज्योतिको पनि बेरिस छ, सबैको एमएसिडीमा सबैको बेरिस देखिएछ। 50 एसएमएमा अप टेनमा छ, 200 एसएमएमा अप टेनमै देखिन्छ। त्यसै गरी आरएसआईमा यो हेर्नु होला 55को एरियामा छ, यो 56को एरियामा, 55को एरियामा, 52को एरियामा, यो पनि ठिक ठिकै 50भन्दा माथि छ। त्यसले गर्दा मिडियम देखाएको हो। मैले साथीहरू यो विषयमा मैले मोटामोटी बताएँ। अब यसमा सबैभन्दा राम्रो स्ट्रङ इपिएस भएकोमा हेर्नुहुन्छ भने यहाँ मैले माथिल्लो देखाउने छु। सबैभन्दा राम्रो इपिएस भएको रिपोर्टको आधारमा हेर्ने बेलामा 19 यसको, 20 ज्योतिको, 24 जिबिबिएलको, 17 साइनको र 27 यसको छ। त्यसले गर्दा फन्डामेन्टल हिसाबमा इपिएस सबैभन्दा राम्रो स्ट्रङ इपिएस भएको 27 कम्पनी भएको मुक्तिनाथ र 24 भएको यो जिबिबिएल, यो दुईटा कम्पनीको एकदम स्ट्रङ देखिन्छ भने त्यसपछि ज्योतिको र यो साइनको चाहिँ 17 र 20 देखिन्छ र यसको लुम्बिनीको 19 देखिन्छ। त्यसले गर्दा अहिलेको प्राइस हेर्नुहुन्छ भने प्राइसको हिसाबमा लुम्बिनीको 578 छ, जेबिएलको 451 छ, यसको 520 छ, यसको 400 छ। प्राइसको हिसाबमा किन्नको लागि चाहिँ साइन र यो दुईटा चाहिँ सस्तोमा देखिन्छ भने यो दुईटा सस्तोमा देखिन्छ, यो दुईटा अलिकति महँगो छ र यो तिनटै महँगो महँगो छ। तर यसमा हामीले तलको फन्डामेन्टल र टेक्निकल हिसाबमा हेर्दा चाहिँ हामीले चाहिँ यो चारवटा कम्पनीकोमा किन्दा बजेट अनुसार चारवटा कम्पनी किन्दाखेरि हामीले डराउनु पर्दैन भने जस्तो देखियो। त्यस्तै गरी मैले कमर्सियल ब्याङ्कमा चारवटा कम्पनीको मैले कम्पेयर गर्न गइरहेको छु। चारवटा कम्पनीकोमा कुन कम्पनीको चाहिँ यो सस्तो एरियामा मैले हेरेको छु, 400 भन्दा मुनि प्राइस भएको ब्याङ्कहरू मैले हेरेको छु यतिखेरको लागि। सस्तोवाला ब्याङ्कहरूमा महँगोमा अलिकति रिस्क बढी हुन्छ, सस्तोमा रिस्क अलिक कम हुन्छ यस्तो बेलामा, किन अहिले मार्केट चाहिँ नेप्से माथि पुगेर 3000 पुगेर फेरि डाउन ट्रेन्डमा आएको कारणले गर्दाखेरि यहाँ मैले मेगा ब्याङ्कको, कुमारी ब्याङ्कको, ब्याङ्क अफ काठमाडौँ र यो लक्ष्मी ब्याङ्कको लिएको छु। चारवटा कम्पनी मध्येमा कुन कम्पनी किन्दाखेरि चाहिँ स्ट्रङ छ भन्दाखेरि फन्डामेन्टल हिसाबमा मेगाको स्ट्रङ छ, राम्रो छ, कुमारीको पनि राम्रो छ, बिओकेलको पनि राम्रो छ भने यो लुम्बिनीको चाहिँ लक्ष्मीको मिडल क्लास रहेछ।
लक्ष्मीको बाहेक यो तिनवटा कम्पनीको चाहिँ अहिले स्ट्रङ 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 छ भने टेक्निकल हिसाबमा मिडियम बुलिस छ तिनटै कम्पनीको भने यो सेल समरीमा चाहिँ यसमा medium hold medium hold medium hold छ, स्ट्रङ होल्ड छैन, तर यो चाहिँ फन्डामेन्टलमा चाहिँ राम्रो देखिएको छ। यसमा हेर्दाखेरि एमएसिडी बेरिस बेरिस सबै चारै कम्पनी एमएसिडी बेरिस छ भने 50 SMA up ट्रेन्डमा देखाएको छ, 200 SMA up ट्रेन्डमा देखाएको छ। त्यसै गरी आरएसआई यहाँनिर हेर्नु होला, मेगाको 56 छ, केबिएलको 51 छ, बिओकेएलको 52 छ र यो 54 छ। यसमा पनि 50 भन्दा माथि नै छ, यो बढ्न चाहिँ बढ्दो क्रममै छ, 60 भन्दा मुनि छ। 60 भन्दा माथि भयो अब पुरा यो स्ट्रङ सपोर्ट हुन्थ्यो, स्ट्रङ हुन्थ्यो भने 60 भन्दा मुनि भएकोले स्ट्रङ चाहिँ छैन, तर पनि यो ठिक ठिकै देखाएको छ। र अहिलेको उसमा हेर्दाखेरि इपिएसको आधारमा हेर्दा यो कम्पनीमध्ये सबैभन्दा राम्रो इपिएस भएको चाहिँ 18 भएको रहेछ मेगा। त्यस पछाडि कुमारीको 17 छ, यो रिपोर्टमा हो भने यो 16 16 छ। हामीले हेर्दाखेरि अहिलेको लागि स्ट्रङ भनेको यो एउटा भयो मेगा, 2 नम्बरमा कुमारी, 3 नम्बरमा यो बिओकेएल। मैले देखेको अहिलेको लागि तिनवटा कम्पनीको चाहिँ ठिकै ठिकै राम्रै देखेको छ साथीहरू। त्यसले गर्दा फन्डामेन्टल हिसाबमा यस्तो बताएँ, तपाईँहरूले पनि आफूले अध्ययन गरेर गर्नुहोला। मैले टेक्निकलको यसलाई देखाइनँ, मैले यही मोटामोटी यसको डाटालाई मैले यहाँहरूमा सेयर गरेँ। अब तपाईँहरूले पनि यही अनुसार गर्नुहोला। हवस् त साथी, भिडियो धेरै लामो भइसक्यो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले सामान्य कुरा जानी जानी नजानी यहाँहरू माझ ल्याउने कोसिस गरिरहेको छु। हवस् त साथीहरू, नमस्ते।